कति वर्ष बस्नुभयो तपाईँ हङकङमा चाहिँ?
म चाहिँ नि जन्मेको चाहिँ हङकङमै हो, तर मेरो बाल्यकाल भनौँ न सबै चाहिँ पोखरामै हुर्किएको।
ए ए
म पोखरामै +2 गरेर चाहिँ त्यसपछि चाहिँ म हङकङ गएको।
ए
5-6 इयर्स भयो होला, धेरै त भएको थिएन।
बुवा चाहिँ
बुवा पनि उतै हुनुहुन्छ, मम्मी पनि उतै हुनुहुन्छ।
के Ex army?
उसलाई चाहिँ 6 महिनामै छोडेर गएको हो कि खासमा। मलाई चाहिँ 3 महिनामा, भाइलाई चाहिँ 6 महिनामै नेपाल छोडेर जानुभएको हो।
करेक्ट।
अनि त्यही भएर उसलाई त फर्स्ट अफ अल त अब मम्मी बाबा भन्ने अलिकति 6-7 वर्षसम्म त केही नै थाहा थिएन। उसले त हाम्रो फुपूलाई नै सोच्थ्यो मम्मी हो भनेर होइन। मैले पनि त्यस्तै सोच्थेँ, फुपू नै मम्मी होला भनेर सोच्थेँ। खै म आफै नै बुझ्ने भइगएँ कि सायद भाइलाई उ गर्दा गर्दा होला। हजुर, त्यो आफै आयो, त्यो सिकाउनै परेन कि कसैले नि। अब मम्मी बाबा बाहिर छ है, दुःख गर्दैछ, तिमीहरूले यस्तो यस्तो नमाग है, यस्तो यस्तो गर्नुहुन्न है भनेर फुपूले भन्नुहुन्थ्यो। अनि अब त्यो म बुझ्ने भएपछि चाहिँ मैले भाइलाई त्यही सम्झाउन थालेँ त्यसपछि चाहिँ, यस्तो यस्तो है, हामी चाहिँ मम्मी बाबालाई दुःख दिनुहुन्न है, हामीले गर्नुपर्छ यस्तो भनेर भन्थेँ।
है।
हजुर, तर बाहिर चाहिँ अब त्यही हो, बाहिरबाट म यहाँ आउनुको कारण पनि मम्मी बाबाले साह्रै दुःख गरेको देखेर नै, अब जति दुःख गरे नि त्यो खालको इज्जत पाउँदैन नि त बाहिर। म जान्छु मम्मी बाबा, मलाई ट्राई गर्नु मन छ, हुन्छ भने होइन, लकले पनि साथ दियो भने बरु नेपालमै गर्छु, अनि तपाईँहरूलाई छिटै रिटायर गराएर म नेपाल फर्काउँछु भनेर। हजुर,
बुवा मम्मीको त्यो बलिदान, त्यो प्रेम के हो जस्तो लाग्छ? केही कुरासँग तपाईँ कम्पेयर गर्नुहुन्छ?
कम्पेयर गर्नै मिल्दैन त्यो त, एकदमै कस्तो भन्नु, अब कति माया गर्छ भने त्यो भनेरै साध्य छैन कि। जे गरिरहेछु उहाँहरूलाई नै एउटा कम्फर्टेबल लाइफ दिन सकौँ, पछि गएर फाइनेन्सियली स्टेबल बनाऊँ उहाँहरूलाई, सो that अब उनीहरू अलरेडी भनौँ न एउटा एज क्रस गरिसक्नुभयो, 40 क्रस गरिसक्नु, अलमोस्ट 50 हुनुहुन्छ उहाँहरू होइन, स्टिल काम गर्दै हुनुहुन्छ। सो त्यही हो, त्यो चाहिँ कम्पेयरै गर्नु मिल्दैन उहाँहरूको त्यो त।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पछिल्लो समय चर्चित गीत हङकङको चिनो, हङकङको लाउरे दुईटा गीतमा डेब्यू गर्नुभएकी मोडल रिस्ता गुरुङ हुनुहुन्छ। दुईटा मात्रै गीत उहाँले डेब्यू गर्दै गर्दाखेरि अत्यन्तै चर्चामा आएका थिए गीत, अनि यो मोडलको विषयमा पनि धेरै चर्चा चुलिएको अवस्थामा हामी उहाँसँग कुराकानीमा जोड्न चाहन्छौँ। नमस्ते, स्वागत छ।
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
हजुर, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु। तपाईँको बसाइ चाहिँ कहाँ अरे रिस्ताजी?
म चाहिँ हङकङ बस्छु बस्न त, मेरो फ्यामिली चाहिँ उता हुनुहुन्छ, तर यता नेपालमा चाहिँ मेरो घर पोखरामा छ, तर अहिलेको हालचालै चाहिँ म काठमाडौँमै बसिरहेको छु।
हङकङ बस्नुहुन्छ। पोखरा। ए, आज कि भोलि तपाईँ हङकङ उड्दै हुनुहुन्छ भन्ने सुने।
हजुर। ए हजुर, मेरो लोसारको प्रोग्रामको लागि चाहिँ भोलि जाँदैछु, भोलि छ फ्लाइट।
भोलि जाँदै हुनुहुन्छ।
हजुर।
ए, प्रोग्रामकै लागि हो?
हजुर, लोसार प्रोग्रामको लागि। अब हामीहरूको एकदम महान चाड भयो नि त एउटा, एकदम रमाइलो गर्ने चाड, अनि उहाँहरूले चाहिँ मलाई इन्भाइट गर्नुभएको छ।
तपाईँलाई शुभकामना लोसार है।
हजुर, धन्यवाद।
अलिकति विषयवस्तुतिर केन्द्रित हौँ। तपाईँले दुईवटा म्युजिक भिडियो चाहिँ डेब्यू गर्नुभयो, मौसम गुरुङ र देवी घरतीले गाएको हङकङको चिनो अत्यन्तै दर्शकले रुचाइदिनु भएको छ।
हजुर, हङकङको चिनो। हजुर।
गाउँ टोलतिर धेरै घन्किन्छ पनि होला।
हजुर,
पब्लिक एरियामा हिँड्दै गर्दाखेरि रिस्ता गुरुङलाई के भन्छन्?
यसो अब अहिले त भर्खरै नयाँ हो नि त म, अनि उहाँहरूले चाहिँ बहिनीलाई कता कता देखेको भन्नुहुन्छ। अब झ्याप्पै चाहिँ चिन्नु हुँदैन, कसै कसैले चाहिँ चिन्नुहुन्छ, तर मलाई चाहिँ धेरैले अब चिनेकोहरूले पनि तपाईँलाई चाहिँ टिभीमा स्क्रिनमा र रियलमा चाहिँ कस्तो फरक देख्छ भनेर भन्नुहुन्छ।
है।
किनभने अब युजली म धेरै त्यो मेकअपहरू गरेर हिँड्दिनँ नि त, अनि क्यामेरामा चाहिँ अब फुल मेकअप हुन्छ, अब अर्कै खालको देख्छ नि त। अनि उहाँहरूले कता कता देखे जस्तो लाग्छ, तपाईँको म्युजिक भिडियोहरू छ हो भनेर सोध्नुहुन्छ, अनि त्यसरी चाहिँ निस्किन्छ कुरा।
कति महिना, 2 महिना भयो के अरे हङकङको चिनो रिलिज भएको?
2 महिना जस्तै भयो।
2 महिना भयो।
हजुर।
2 महिनामा राम्रो चल्यो गीत पनि।
हजुर, एकदमै।
विशेष गरी यो हङकङको चिनो अनि हङकङको लाउरे दुईटा गीत एउटै नामाङ्कन जस्तो भयो।
हजुर। हजुर।
यो जोड्न गाएको हो अथवा विशेष गरी यो रिस्ताले आफू हङकङ बस्ने भएको कारणले गर्दाखेरि हङकङको चाहिँ नाम ट्याग गरौँ भन्ने टाइपमा गाएको हो?
हजुर।
म चाहिँ भन्छु, मलाई अझ पनि सोध्नुहुन्छ तिम्रो त दुइटै गीत हङकङकै छ भनेर भन्नुहुन्छ।
हो हो।
अनि मैले पनि यस्तो सोध्छु, मलाई चाहिँ जुरेकै हो जस्तो लाग्छ। अब त्यो गीत त उहाँहरूको पहिल्यै नै रेडी थियो, तर अब मैले ठ्याक्क यो मेरो डान्स युनिभर्स सो पनि जितेँ, अनि ठ्याक्क मलाई अफर पनि आयो, फेरि म हङकङकै भएँ। अनि कस्तो सबै चिज जुड्न पुग्यो जस्तो लाग्छ मलाई चाहिँ।
रिस्ताले यो म्युजिक भिडियोमा डेब्यू गर्ने जुन अवसर आयो, यो डान्स युनिभर्सले जुराइदियो अथवा कोही त्यो रिलेटिभको कारणले अथवा त्यो कतै हुन्छ नि, अहिले भाइरलको जमाना पनि छ, भाइरल भयो कि ट्यापै टिपेर ल्याइदिइहाल्ने, टक्क नचाइदिइहाल्ने, गाइदिन लगाइहाल्ने, कसरी चाहिँ जुरेको हो?
हजुर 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 हजुर। अब म चाहिँ फर्स्ट अफ अल चाहिँ अब इन्ट्रा फाउन्डेसन, जुन चाहिँ म रियालिटी सोको लागि नेपाल आएको थिएँ, इन्ट्रा फाउन्डेसनद्वारा आयोजित यो मेरो डान्स युनिभर्स सिजन 2 जुन चाहिँ मैले टाइटल जितेको थिएँ, यो टाइटल जितेर नै मैले यो अपर्च्युनिटीहरू पाएको जस्तो लाग्छ। एउटा प्लेटफर्म चाहिँ मैले त्योबाट पाएको जस्तो लाग्छ। मलाई इन्ट्रेस्टै थियो एक्टिङमा, मोडलिङ गर्ने इन्ट्रेस्टै थियो, तर एउटा त्यो पाएको थिएन, मलाई मान्छेले चिनेको थिएन होइन। अब नेपालमा भनौँ न, अब हङकङमा त म गर्थेँ गर्न त, तर अब नेपालमा चाहिँ चिनेको थिएन। अनि म त्यही नै गर्नको लागि, आफूलाई नै चिनाउनको लागि आएको थिएँ यो सोको द्वारा। अनि अब सोबाट यो टाइटल जित्दाखेरि चाहिँ अझ धेरै मान्छेले चिन्नुभयो, अनि उहाँहरूले अब अफर राख्नुभयो। अनि मलाई अलरेडी इन्ट्रेस्ट थियो, अनि ठिक्क सबै चिज मिलेको, अनि म गर्छु भनेर नै यो मेरो डान्स युनिभर्सले गर्दा पनि मलाई यो अपर्च्युनिटीहरू पाएको जस्तो लाग्छ मलाई। अनि झन् त्यसैमाथि अलरेडी इन्ट्रेस्ट थियो, सबै चिज जुऱ्यो, अनि हजुर गरेँ। अनि फेरि हङकङकै जुऱ्यो गीत पनि।
रिस्ता के गर्नुहुन्छ हङकङमा, पढ्दै हुनुहुन्छ कि?
हङकङमा चाहिँ मैले आफ्नो ब्याचलर्स सकेको हो। ब्याचलर्स सकेपछि चाहिँ मैले बिजनेसमा ब्याचलर्स गरेको। अनि अब केही बिजनेस गर्ने इच्छा त थियो, हजुर हजुर थियो, तर मलाई चाहिँ अब डान्स पहिल्यैदेखि गर्ने, बरु म बाबु नानीहरूलाई नेपाली आफ्नै कल्चर डान्सहरू सिकाउँछु भनेर चाहिँ मैले हजुर एउटा सानो स्टुडियो चाहिँ खोलेछु।
हङकङमै? ए उता?
अनि त्यो चाहिँ मैले आफै हजुर हजुर
वाउ है। अनि अब क्यारियर नै यही म्युजिक अथवा भनौँ न आफ्नो फिल्डमै गर्ने अथवा तपाईँले जुन खालको सोच्नु भएको थियो, योजना बनाउनु भएको थियो बिजनेस गर्ने, कुन चाहिँ तपाईँलाई प्रभावकारी होला जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब मैले चाहिँ नि हजुर हजुर बिजनेस नै गरेको भएर हजुर मैले चाहिँ नि अब सुरुमा चाहिँ केही बिजनेसै गर्छु भनेर सोचेको थिएँ, तर अब मलाई चाहिँ डान्स, अब मैले डान्स छोडे पनि अब डान्सले मलाई छोडेन जस्तै भयो भनौँ न, बिचमा धेरै कुराहरू भयो।
पढाइ पनि तपाईँको बिजनेसबाटै। फेरि पछिल्लो समय म्युजिक भिडियोहरूबाट पनि तपाईँलाई त्यत्तिकै सफलता मिल्दै गएको छ।
अब हजुर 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 हजुर
कुन चाहिँ मैले कुन रोज्दा चाहिँ मलाई हुन्छ नि त्यो खालको सफलता मिल्ला भन्ने खालको यो त हुन्छ नि त, यसरी प्रशंसा चुलिँदै गर्दाखेरि सपोर्ट हुँदै गर्दाखेरि कुन चाहिँबाट मलाई सफलता मिल्ला जस्तो लाग्छ?
हजुर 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 सफलता भन्दा पनि मैले जे गरे पनि म चाहिँ खुसी हुनु पर्यो जस्तो लाग्छ मलाई होइन। अब मैले त हङकङमा बसेर पनि काम गरेर पैसा कमाउन सक्थेँ, तर मलाई चाहिँ आफ्नो कला पनि देखाउनु थियो होइन।
हजुर। हजुर हजुर हजुर
के हुन्छ म जान्छु, म रिस्क लिन्छु भनेर नै म आएको थिएँ। अनि अब सबै चिज राम्रो भइरहेछ।
हजुर हजुर।
अब बिस्तारै अब अझै छ सपनाहरू त होइन। अब यहीँ नेपालमै पनि मलाई भनौँ न एउटा डान्स स्टुडियो यहीँ नेपालमा पनि खोल्नु मन छ, अनि धेरै चिजहरू गर्नु छ। सो मलाई चाहिँ सबै हजुर
कतिको हुन्छ नि रिस्ता, जब मान्छे सफलतातिर लम्किँदै गर्छ त्यसपछि धेरैको त्यो अवसरका बाटाहरू पनि अथवा अवसरका ढोकाहरू पनि पर्याप्त मात्रामा खुल्छन् क्या।
हजुर हजुर
रिस्ताले यतिखेर त्यो अवसरका ढोकाहरू, त्यो मार्गहरू कति खुलिराखेका छन्?
हजुर एकदमै म एकदमै ब्लेस्ड छु होइन, एकदमै ग्रेटफुल छु जतिजनाले पनि मलाई अब यो सो पछि अफर गर्नुभएको थियो, भनौँ न म्युजिक भिडियोहरू कामहरू यताउति अफर गर्नुभएको थियो। अनि एकदमै त्यो धेरै त्यति धेरै माया, त्यति धेरै सपोर्ट पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। अब त्यो मनमा अटाउनु भन्दा नि त्यो धेरै भएको थियो कि, अनि एकदमै अब इमोसनल पनि भइगएँ। अनि ओहो यो प्लेटफर्मले त मलाई यति धेरै अपर्च्युनिटी दियो, त्यही भएर यो चाहिँ म कहिले पनि बिर्सिन्न होइन।
हो त।
इन्ट्रा फाउन्डेसनले जुन मलाई मेरो यो कलालाई देखाउने एउटा बाटो गरिदिनु भयो, खोलिदिनु भयो मेरो लागि, यो चाहिँ म कहिले पनि बिर्सिन्न।
ओ ओ ओ ओ
अनि धेरै अपर्च्युनिटी पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। तर अब मैले जुन एउटा सोच लिएर आएको छु होइन, म डान्स मात्रै होइन, म यसरी एक्टिङ पनि सिक्ने भनेर सोचेको छु नेपालमा।
हजुर।
एक्टिङ डान्स सँगसँगै लैजाने, प्लस अब एउटा भनौँ न डान्सिङ सोसाइटीको लागि पनि केही गर्छु, आफ्नो स्टुडियो पनि खोल्छु, अनि स्टुडियोबाट जे उस हुन्छ म च्यारिटीहरू पनि गर्छु होइन। तर त्यही गरेर नै मलाई खुसी मिल्ने भएर नै मैले अब उता फ्यामिलीलाई पनि कन्भिन्स गरेर लु म चाहिँ नसक्दो रहेछु विदेश बस्नु, म नेपाल जान्छु, जे गरे पनि म नेपालमा गर्छु, I think मलाई त्यहीँ बसेर नै खुसी हुन्छ भनेर मम्मी बाबालाई यो सोको लागि आउनको लागि कन्भिन्स गरेँ।
ए अँ अँ अँ
अनि सो अब जिती पनि हाल्यो। अब म राम्रै मोटिभले आएको भएर नै होला म जित्न पनि जितेँ।
अँ वाउ।
अब चाहिँ
भनेपछि अब हङकङको बसाइ त्यति हुँदैन रिस्ताको
हजुर हजुर हुँदैन, अब प्रोग्रामहरू भइहाल्यो भने बोलाउनु भयो भने मात्रै, नत्र चाहिँ धेरै जसो चाहिँ अब हजुर अलि टाइम चाहिँ म नेपालमै अब आफूलाई गरिरहेको छु।
मात्रै? जे गरे पनि नेपालमै गर्छु, टाइम स्पेन्ड गर्छु।
हजुर
एकजना हाम्रो नायिका पनि हुनुहुन्छ पूर्वतिरको मगर,
पूर्वतिर।
चर्चित नायिका हुनुहुन्छ, दयाहाङसँग विशेष गरी जोडी हुन्छ मिरुना।
हजुर मिरुना हजुर
उहाँ पनि हङकङतिरै हुर्किनु भएको जस्तो लाग्छ होइन?
हजुर हजुर हो क्या हो, मैले पनि सुनेको थिएँ। हजुर
तपाईँलाई कतै कतै कसै कसैले मिरुना जस्तो लाग्छ भन्दैन
मिरुना भन्नुहुन्छ।
भन्नुहुन्छ है? कतै कतै त्यो फेस मिल्छ कि?
हजुर हजुर ए तपाईँलाई पनि त्यस्तो लाग्यो? मलाई भन्नुभएको छ, धेरैले भन्नुभएको छ। हजुर कता कता त्यो मिरुनाजीको जस्तो इनोसेन्सहरू झल्किन्छ उहाँको चाहिँ।
झल्किन्छ।
हजुर
हाम्रो रिस्तालाई मिरुना जस्तै देखिन्छ भनेर। अब मोडलिङ क्षेत्रबाट त तपाईँले लगभग लगभग दुईवटा डेब्यु गर्नुभयो, दुइटै भिडियो म्युजिक भिडियोहरू राम्रोसँग चल्दैछन् होइन?
हजुर हजुर
फेरि तपाईँलाई त्यो खालको तपाईँको नाम, तपाईँकै ब्याकग्राउन्ड, तपाईँकै उसँग प्राय हुने हङकङ लाउरे, हङकङको चिनो, त्यो खालको जुड्यो पनि र तपाईँको सफलतातिर तपाईँको म्युजिक भिडियोहरू पनि जाँदैछन्।
हजुर हजुर हजुर
यसो गर्दै गर्दाखेरि
हजुर
रिस्ताको अनुहार पनि नायिका मिरुनासँग मिल्ने कतै त्यो हुन त यो ठुलो कुरा त होइन होइन?
हजुर हजुर
भोलि बिहान ठुलो पर्दातिर पनि नायिकाको रूपमा पनि देख्न सकिन्छ कि?
हजुर मेरो अब नेक्स्ट ऊ पनि अब त्यसै जस इन्ट्रेस्ट चाहिँ मलाई एकदमै छ।
आहा
हजुर सोचेको चाहिँ छु अब कुनै दिन त्यस्तो अपर्च्युनिटी पाइहाल्यो भने त्यो पनि गर्छु म होइन। अब मोडलिङ पनि त अब भनौँ न एउटा मैले सिकेको त होइन एक्टिङहरू केही पनि, तर म सिक्न आएको छु। अब म छिटै एक्टिङ क्लास पनि जोइन गर्दैछु होइन।
ए ए ए
हजुर सिक्दै पनि छु, अब बिस्तारै गर्दै पनि छु। अब डान्स पनि अब म अझै पर्फेक्ट भएर मलाई सिक्नु छ अझै धेरै, किनभने म चाहिँ सेल्फ टट हो होइन, मैले कुनै पनि ऊबाट सिकेको होइन डान्स भन्ने चिज।
आहा
तर अब यो सो जितेपछि मैले डान्स पनि छोड्दिनँ, मोडलिङ गरे पनि सँगसँगै लिएर जान्छु डान्स मोडलिङलाई।
ए हजुर,
तर मलाई एक्टिङमा पनि अब धेरै नै इन्ट्रेस्ट छ, धेरै नै छ।
रुचि छ।
हजुर
जे होस् ठुलो पर्दामा अथवा चलचित्रमा
हजुर अपर्च्युनिटी पायो भने चाहिँ अभियसली देख्न सक्नुहुन्छ होला।
चाहना छ, देख्न सकिन्छ।
हजुर
त्यस्तो अवसरहरू कतैबाट रिस्ता अब हामी के छ इच्छा खेल्ने कि भन्ने खालको टाइपको कतैबाट,
हजुर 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 आएको चाहिँ हजुर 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 हजुर
किन भन्दाखेरि मिस युनिभर्स के अरे सरी डान्स युनिभर्सबाट पनि देखिनु भएको, चिनिनु भएको, म्युजिकहरू भिडियोबाट पनि चिनिँदै आउनु भएको छ।
हजुर
स्वाभाविकै हो तपाईँलाई अवसर आउनु त आएको छ कि छैन?
हजुर एउटा दुइटा चाहिँ हजुर कुरा भइराखेको छ, तर मैले चाहिँ अलिकति टाइम लिएको छु, किनभने अलिकति भनौँ न अब एक्टिङलाई अलिकति बुझेर अलिकति भिजेर सिकेर चाहिँ गरेको अझ राम्रो हुन्छ कि भनेर एकैचोटि रस गरेर सबै चिजमा जम्प पनि नगरौँ, एकछिन डिसिजन लिऊँ, भर्खरै सो जितेको छु, अलिकति टाइम लिन्छु भनेर चाहिँ मैले टाइम लिएको छु।
आछ। ओ ओ
तर मलाई इन्ट्रेस्ट चाहिँ एकदमै छ, सो त्यो बारेमा चाहिँ अब सोच्दैछु।
छ है।
हजुर हजुर
रिस्ता एउटा कुरा भनिदिनुहोस् न, यो रियालिटी सोबाट तपाईँ चिनिनुभयो, तपाईँले यतिखेर धेरै दर्शक श्रोताले पनि मन पराइराखेका छन्।
हजुर हजुर
रियालिटी सो कसैले भन्छन्, एउटा आरोप पनि लगाउने गर्छन्, तर रिस्ता जुन व्यक्ति हो रियालिटी सोबाट देखिएपछि अहिले चर्चामा आएर राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर
हुन त आफ्नो क्षमताको विषयमा पनि कुरा उठ्छ होइन, तर रियालिटी सो चाहिँ पैसाको धन्दा हो भन्ने खालको एउटा खालको आरोप लाग्छ, के भन्नुहुन्छ?
हजुर हजुर ए हजुर हजुर अब यो त मेरो फर्स्ट टाइम हो होइन, रियालिटी सो गरेको फर्स्ट टाइम हो। अब मैले पनि त्यति हजुर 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 हजुर
कतिपय त्यस्ता प्रतिभाहरू गुमनाम हुन्छन्, त्यही कारणले गर्दा त्यस्ता आरोपहरू आउनु स्वाभाविक पनि होला। तर रियालिटी सोले सबै जिम्मा त लिएको हुँदैन, प्रतिभा देखाइदिने कुरा हो नि त होइन?
हजुर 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 हो।
मलाई पनि त्यही लाग्छ। अब म उताबाट पनि त्यही नै सोचेर आएको थिएँ, अब त्यति धेरै एक्सपेक्टेसन पनि राखेर आएको थिएन होइन।
हजुर।
अब जित्ने नजित्ने एउटा ठाउँमा छ, तर मैले धेरै कुरा सिक्छु भनेर चाहिँ आएको थिएँ। अनि आउँदाखेरि चाहिँ मैले आफूले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो फेसिलिटीहरू पनि पाएँ। हजुर, मैले पनि सुन्थेँ, ए पैसा पनि दिँदैन टाइममा उनीहरूले होइन, अब फेसिलिटी पनि राम्रो हुँदैन, राम्रोसँग पनि राख्दैन भनेर भन्ने त्यस्तो अरू अरू रियालिटी सोहरूमा सुन्थेँ, नेपालमा त्यस्तो हुन्छ भनेर। तर मैले पनि त्यस्तै सोच राखेर चाहिँ आएको थिएँ, त्यति साह्रो हाई एक्सपेक्टेसन राख्दिनँ भनेर आएको थिएँ। तर एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो फिल गरायो उहाँहरूले, धेरै राम्रोसँग राख्नुभयो सबै कन्टेस्टेन्टहरूलाई होइन। खानापिनादेखि लिएर अब जङ्क फुडहरू पनि खान दिनुहुन्थेन हामीलाई, सबै त्यहीँ हजुर त्यहीँ बनाएको हेल्दी खानाहरू।
ए ए
अब डान्सरहरूलाई अब भनौँ न, अब टिभीमा देख्दा दर्शकहरूलाई पनि त त्यो एउटा हुन पऱ्यो नि त, अब डान्सर भएपछि फिजिकल्ली फिट हुन पऱ्यो, त्यो चाहिँ सबै कुराको हजुर ध्यान राख्नुहुन्थ्यो कि उहाँहरूले, हामीलाई बस्न मात्रै दिने होइन, सबै चिजको ध्यान राख्नुहुन्थ्यो।
हो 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 मेन्टल्ली फिजिकल्ली।
सो सोचेको भन्दा चाहिँ धेरै राम्रो पाएँ। अनि त्यो अब जति पनि मान्छेले भन्नुहुन्छ त्यो चाहिँ अब उहाँहरूले भोगेको हुन्छ हुँदैन, अब त्यो पनि उहाँहरूले सुनेर नै भन्ने हो नि त, अब अर्काले भनेर सुनेर हो।
हो।
तर म आफूले अनुभव गरेको कुरा चाहिँ त्यस्तो चाहिँ हुँदैन जस्तो बाहिर कुरा हुन्छ नि, त्यस्तो साह्रो चाहिँ मलाई चाहिँ भएन, यो सोमा चाहिँ मलाई फिल भएन।
भएन।
हजुर, एकदमै राम्रो लाग्यो मलाई।
ए रिस्ताले टिपिकल्ली त्यो हुन्छ नि हाम्रो गाउँ गुरुङ सेनी अथवा टिपिकल त्यो ड्रेसमा अत्यन्तै सुट गर्ने कारण के होला?
हजुर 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 हजुर, खै अब त्यो त
धेरै दर्शकहरूले कमेन्ट पनि गरेर हुन्छन् टिपिकल त्यो ड्रेसमा ड्रेसअपमा धेरै राम्रो सुहाउने होइन?
हजुर हजुर हजुर।
कति वर्ष बस्नुभयो तपाईँ हङकङमा चाहिँ?
म चाहिँ नि जन्मेको चाहिँ हङकङमै हो, तर मेरो बाल्यकाल भनौँ न सबै चाहिँ पोखरामै हुर्किएको।
ए ए
म पोखरामै +2 गरेर चाहिँ त्यसपछि चाहिँ म हङकङ गएको।
ए
5-6 इयर्स भयो होला, धेरै त भएको थिएन।
बुवा चाहिँ
बुवा पनि उतै हुनुहुन्छ, मम्मी पनि उतै हुनुहुन्छ।
के Ex army?
होइन होइन होइन, जस्ट काम नर्मल काम गर्नुहुन्छ।
ए
अनि मम्मी पनि त्यस्तै काम गर्नुहुन्छ। अनि भाइ छ मेरो, भाइ पनि उतै फुटबल खेल्दैछ, फुटबल खेल्छ, पढाइ गर्छ।
ए
हजुर,
कतिको सपोर्ट छ रिस्तालाई घर फ्यामिलीबाट यो फिल्म, यो भनौँ न यो म्युजिक फिल्डमा चाहिँ?
सपोर्ट चाहिँ एकदम गर्नुहुन्छ मलाई। उहाँहरूको सपोर्ट नभएको भए अब यहाँ यसरी म यहाँसम्म नि सायद पुग्थेन होला। अब आफूले मेहनत त गरेछु, तर त्यो एउटा सपोर्ट पनि चाहिन्छ होइन। अब आफूलाई एउटा मेन्टली पनि स्ट्रङ बनाउँछ नि त, ए मेरो फ्यामिलीले सपोर्ट गरेको छ, मैले गर्नुपर्छ भनेर हुन्छ।
एकदमै हो।
किनभने त्यो सोमा पनि धेरैचोटि अब त्यो ब्रेकडाउन हुन्छ कि, ला सक्दिनँ होला मैले, अब गाह्रो हुन्छ नि त रियालिटी सोमा, अब हरेक हप्ता एपिसोड एपिसोड देखाउनुपर्छ, रस हुन्छ सबै कुरा।
हो। हो एकदमै।
अनि त्यो युज टु नभएको भएर त्यो कुरासँग चाहिँ अनि डर लाग्थ्यो मलाई। अनि मम्मी बाबाहरूसँग फोन गर्थेँ मैले, कुरा गर्थेँ। अनि उहाँहरूले चाहिँ होइन अब यसरी गएको छौ होइन, यस्तो सोचेर गएको छौ, गर, हामीले सपोर्ट गर्छौँ तिमीलाई, तिमी जित्नै पर्छ भन्ने छैन, तिमी सिक्न गएको हो, सिक, मेहनत गर होइन भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि चाहिँ ढुक्क हुन्थ्यो। अनि ठिक छ, मलाई सपोर्ट गर्ने छ, मैले जित्नै पर्छ भन्ने छैन, तर म आफ्नो साइडबाट चाहिँ हजुर मेहनत चाहिँ गर्न छोड्दिनँ।
एक खालको एनर्जी
उहाँहरूले चाहिँ मलाई म जिते पनि नजिते पनि मलाई त्यत्तिकै सपोर्ट माया त गर्नु नै हुन्छ। त्यही भएर मैले चाहिँ अनि त्यसरी नै स्ट्रङ बनायो, त्यसरी नै।
है।
हजुर,
बुवामा के हो जस्तो लाग्छ रिस्तालाई?
बुवा आमा चाहिँ सबै थोक I थिङ्क.
सबै त दाजुभाइ दिदीबहिनी।
हजुर हजुर, भाइ पनि अब त्यस्तै भनौँ न, भाइ पनि अब सानैदेखि मम्मी बाबा भन्दा पनि मम्मी बाबा त अब त बाहिर बस्नुहुन्थ्यो नि त, सो बाल्यकाल पनि सँगै बिताएन हामीले, मम्मी बाबा बाहिरै टाढै भयो क्या हामी।
हजुर हजुर हजुर। आहा
अब धेरै वर्ष टाढा भएपछि चाहिँ अलिकति त्यो ऊ चाहिँ हुँदो रहेछ कि एकदमै इमोसनल। सुरु सुरुमा चाहिँ मम्मी बाबा हो र जस्तो नि लाग्थेन कि, अब 3-4 वर्षमा एकचोटि भेट हुने होइन, 1 महिनाको लागि भेट हुने, 2 महिनाको लागि भेट हुने, एकछिन घुम्यो अनि यसो अलिकति लगाव भइरहेको हुन्छ, फेरि छुट्टिनु पर्ने त्यस्तो हुन्थ्यो नि त।
है।
अनि त्यो चाहिँ मेरो भाइलाई चाहिँ फिल नभओस् भनेर चाहिँ म चाहिँ भाइसँग चाहिँ धेरै नजिक थिएँ कि, भाइलाई चाहिँ मम्मी बाबाको त्यस्तो कमी फिल नभओस् भनेर नेपालमा चाहिँ अब म नै थिएँ भनौँ न मम्मी बाबा उसको लागि।
है।
अनि फुपू हुनुहुन्थ्यो मेरो।
एउटा दिदी, तपाईँ दिदी हुनुहुन्छ, तर मम्मीको माया, बाबाको जिम्मेवारी सबै कुरा तपाईँले नै त्यो भूमिका खेलिदिनुहुन्थ्यो, त्यही भएर पनि धेरै इमोसनल हुनुभयो।
हजुर हजुर
कहिलेकाहीँ भाइसँग टाढिनु पर्दाखेरि के के हुन्छ, कस्तो हुन्छ?
हजुर। त्यही त, अहिले चाहिँ हामी टाढा छ, तर अब अहिले चाहिँ ऊ टिनेजर भयो नि त, भर्खरै 18 वर्ष पुगेको छ। अनि अब अहिले चाहिँ बाहिर बाहिरै रमाइरहेको छ होइन। तर सानो हुँदाखेरि चाहिँ मलाई एकछिन छोड्थेन कि, हामी एकदमै यस्तै हो, नङ र मासु जस्तै हो।
हजुर।
तर अब अहिले चाहिँ म यता आउनु परेछ, तर कुरा भइरहेको छ हाम्रो। अब मैले चाहिँ अब मम्मी बाबालाई धेरै नसता भनेर भन्छु, म यता छु, मम्मी बाबालाई धेरै नसता, धेरै दुःख नदे भनेर भन्छु, म आउँछु यस्तो यस्तो हो भनेर भन्छु। अहिले चाहिँ अलिक बुझ्ने भएको छ, अब अलिकति ठुलो नि भयो।
भनेपछि त बुवा मम्मीलाई भन्दा पनि रिस्ताको धेरै भनौँ न धेरै नजिक भएको कारणले गर्दाखेरि रिस्ताले जे भन्छ त्यसमै अथवा रिस्ताले नै गाइड गर्यो भन्ने कुरा हो।
हजुर हजुर, मम्मी बाबाले पनि सुन्नुहुन्छ मैले भनेको, यस्तो गरौँ यस्तो गरौँ, म यस्तोको लागि जाँदैछु, उहाँहरूलाई बुझायो भने चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। हजुर
एउटा बुवा मम्मी वैदेशिक रोजगारमा हुनुहुन्छ, भाइसँग बस्नुपर्दा, घरमा एक्लो बस्नुपर्दाको सबै कुराहरू तपाईँसँग त्यो कथा छ, पीडा छ अथवा
हजुर। हजुर, होइन एक्लो चाहिँ होइन, मेरो चाहिँ फुपू हुनुहुन्छ, फुपू बजे बाजे र म र भाइ बस्थ्यो।
ए
तर अब उहाँहरू चाहिँ अब अलिक बुढाबुढी हुनुहुन्छ होइन, सक्नु हुँदैन।
ए
तर अहिले चाहिँ बाजे बजे पनि 1 वर्ष भयो खस्नु भइसक्यो। हजुर, खस्नु भइसक्यो। अहिले चाहिँ मेरो फुपू मात्रै हुनुहुन्छ। अनि सानैदेखि चाहिँ भाइलाई र मलाई फुपूले हेरेको, त्यो भएर मम्मीले हामीलाई जन्माए पनि त्यो खालको मम्मी खालको त्यो भनौँ न सानैदेखि त्यो माया चाहिँ फुपूले दिनुभएको कि हामीलाई। अनि भाइलाई चाहिँ त्यो कमी, अब म चाहिँ बुझ्ने भएपछि चाहिँ मैले पनि भाइलाई चाहिँ त्यो कमी नभओस् भनेर चाहिँ त्यसरी हेर्छु।
कहिलेकाहीँ भाइले बाबा मम्मीको अभाव महसुस गर्नुभयो कि गर्नु भएन?
मैले
तपाईँसँग जब बाबा मम्मी चाहिँ हङकङमा हुनुहुन्थ्यो, भाइलाई केयरिङ गर्ने तपाईँ नै हुनुहुन्थ्यो, आमाको माया बाबाको जिम्मेवारी तपाईँले नै वहन गरिदिनु पर्थ्यो।
हजुर हजुर हजुर।
भाइले कहिलेकाहीँ बाबा मम्मी खोज्दै गर्दाखेरि रिस्ताको मनमा के लाग्थ्यो?
हामीलाई चाहिँ भाइले अब भन्थ्यो के भन्छ अरे मम्मी बाबा हुन त अब सानैमा उसलाई चाहिँ 6 महिनामै छोडेर गएको हो कि खासमा, मलाई चाहिँ 3 महिनामा, भाइलाई चाहिँ 6 महिनामै नेपाल छोडेर जानुभएको हो। अनि त्यही भएर उसलाई त फर्स्ट अफ अल त अब मम्मी बाबा भन्ने अलिकति 6-7 वर्षसम्म त केही नै थाहा थिएन। उसले त हाम्रो फुपूलाई नै सोच्थ्यो मम्मी हो भनेर होइन। मैले पनि त्यस्तै सोच्थेँ, फुपू नै मम्मी होला भनेर सोच्थेँ। अनि पछि म बुझ्ने भएपछि चाहिँ ए मेरो मम्मी बाबा चाहिँ यसरी बाहिर जानुभएको रहेछ भनेर थाहा पाएपछि चाहिँ मैले भाइलाई भन्थेँ। अनि भाइले चाहिँ अब त्यो त्यति ऊ नै हुन्थेन कि, उसलाई थाहा नै थिएन कि 3-4 वर्षमा 1 महिनाको लागि जान्थ्यो हामी, उसले त एयरपोर्टमा देख्दा पनि चिन्थेन कि उहाँ हाम्रो मम्मी बाबा ऊ त्यो हो भनेर भन्यो भने बल्ल जान्थ्यो कि, त्यस्तो खालको थियो।
कठै है
अनि हजुर उसलाई चाहिँ मैले अब सानैदेखि सम्झाएँ यस्तो यस्तो हो है मम्मी बाबा भनेर। अनि बुझ्छ उसले चाहिँ अहिले, हेर्छ अहिले चाहिँ।
है। त्यस्तो तपाईँ पनि 3 महिना हुँदै गर्दाखेरि बाबा मम्मी वैदेशिक रोजगारमा जानु पर्यो। छोरी मान्छेले व्यवहारिक बन्न बाबा मम्मीको माया प्रेम भन्दा पनि त्यो व्यवहारले बनाउँछ कि केले बनाउँछ होला?
हजुर। मलाई चाहिँ यस्तो लाग्छ अब मम्मी अब भन्छ नि अब ए कति अब मलाई म बोलेको म कसैसँग मान्छेसँग भेट्यो भने पनि ए कस्तो राम्रो संस्कारमा हुर्किनु भएको रहेछ यसो भन्नुहुन्छ नि त, मम्मी बाबाले कति राम्रो संस्कार सिकाउनु भएको रहेछ भन्छ। अनि त्यो सिक्नको लागि चाहिँ मम्मी बाबा नै हुनुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। मम्मी बाबाले माया त गर्नुहुन्छ, अब अफकोर्स मेरो मम्मी बाबा हो, आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, तर जुन त्यो संस्कार त्योहरू चाहिँ सबै मेरो बजे बाजेले सिकाउनु भएको हो। अनि
धेरै मिस गर्नुभयो है, यतिखेर हुनुहुन्न। जुन खालको बाबा मम्मी साथमा नहुँदा वैदेशिक रोजगारमा हुँदै गर्दाखेरि बाजे बजैले चाहिँ हुर्काउनु भयो, बढाउनु भयो, त्यो मार्ग निर्देशित गर्नुभयो होइन।
हजुर हजुर खै म आफै नै बुझ्ने भइगएँ कि सायद भाइलाई उ गर्दा गर्दा होला। हजुर त्यो आफै आयो, त्यो सिकाउनै परेन कि कसैले नि। अब मम्मी बाबा बाहिर छ है दुःख गर्दैछ, तिमीहरूले यस्तो यस्तो नमाग है, यस्तो यस्तो गर्नुहुन्न है भनेर फुपूले भन्नुहुन्थ्यो। अनि अब त्यो म बुझ्ने भएपछि चाहिँ मैले भाइलाई त्यही सम्झाउन थालेँ त्यसपछि चाहिँ, यस्तो यस्तो है हामी चाहिँ मम्मी बाबालाई दुःख दिनुहुन्न है, हामीले गर्नुपर्छ यस्तो भनेर भन्थेँ।
है।
हजुर तर बाहिर चाहिँ अब त्यही हो, बाहिरबाट म यहाँ आउनुको कारण पनि मम्मी बाबाले साह्रै दुःख गरेको देखेर नै, अब जति दुःख गरे नि त्यो खालको इज्जत पाउँदैन नि त बाहिर। अनि मेरो बाबा चाहिँ अब पहिला सिङ्गर, डान्सर, मोडलिङ त्यस्तो गर्नुहुन्थ्यो कि।
ए ए वंशानुगत त्यता जेनेटिक पनि त्यसै भन्नु पुग्यो है।
अनि बाबाले हजुर, अनि मेरो बाबाले चाहिँ छोरा कि छोरीमा चाहिँ सिङ्गिङ कि डान्सिङ कसैलाई भयो भने इन्ट्रेस्ट लागे हुन्थ्यो नि भनेर सोच्नुहुन्थ्यो।
आ आ
अनि म चाहिँ नाच्ने निस्किएँ।
आ
अब गाउने त त्यस्तै भयो, स्वरै छैन। अनि त्यस नाच्ने निस्किएँ।
आ
तर मलाई कहिले पनि तिमी डान्सै गर है, मेरो इच्छा छ, मेरो सपना तिमीले गर्नै पर्छ, त्यसरी चाहिँ कहिले पनि फोर्स गर्नु भएन कि। त्यो मलाई आफै भित्रबाट आएको कि, मलाई नाच्नु मन लाग्छ भनेर आफै भित्रबाट आएको, यो सोमा जान्छु भनेर पनि आफै भित्रैबाट इच्छा आएको, म जान्छु मम्मी बाबा मलाई ट्राई गर्नु मन छ, हुन्छ भने होइन, लकले पनि साथ दियो भने बरु नेपालमै गर्छु अनि तपाईँहरूलाई छिटै रिटायर गराएर म नेपाल फर्काउँछु भनेर।
आ आ आ आ वाह
हजुर हजुर,
है। बुवा मम्मीलाई विदेशको त्यो भूमिमा
उहाँहरूले गरेकै 30 वर्ष भइसक्यो।
है
हजुर
बुवाको सङ्घर्ष, अब तपाईँलाई सानैमा छोडेर जाने, 3 महिनाको छोडेर जाने, बाबुलाई 6 महिनाको छोडेर जाने पक्कै पनि रहर त पक्कै पनि थिएन होला।
हजुर
तपाईँहरूको सुनौलो भविष्यको लागि सुन्दर सपनाको महल सजाउँदै वैदेशिक रोजगारमा जानुभयो होला।
हजुर
तपाईँ 3 महिनाको बच्चा छोडेर जानु सामान्य कुरा त होइन, नठो चोक होइन। तपाईँहरूको भविष्यको सपना सजाउन जानुभयो होला।
हजुर
30-30 वर्ष भयो हङकङमा त्यसरी सङ्घर्ष गर्नुभएको।
हजुर।
बुवा मम्मीको त्यो बलिदान, त्यो प्रेम के हो जस्तो लाग्छ? के कुरासँग तपाईँ कम्पेयर गर्नुहुन्छ?
कम्पेयर गर्नै मिल्दैन त्यो त, एकदमै कस्तो भन्नु, अब कति माया गर्छ भने त्यो भनेरै साध्य छैन कि। जे गरिरहेछु उहाँहरूलाई नै एउटा कम्फर्टेबल लाइफ दिन सकौँ, पछि गएर फाइनेन्सियली स्टेबल बनाऊँ उहाँहरूलाई, सो that अब उनीहरू अलरेडी भनौँ न एउटा एज क्रस गरिसक्नुभयो, 40 क्रस गरिसक्नु, अलमोस्ट 50 हुनुहुन्छ उहाँहरू होइन, स्टिल काम गर्दै हुनुहुन्छ। सो त्यही हो, त्यो चाहिँ कम्पेयरै गर्नु मिल्दैन उहाँहरूको त्यो उ त।
के भन्नुहुन्छ तपाईँले जब बुवा मम्मीको त्यो सङ्घर्ष, त्यो पीडा, तपाईँ सन्तानप्रति गर्नुभएको बलिदानलाई तपाईँ मुटुको एक कुनामाको गहिराइमा शिलापत्रमा कोरे जस्तै गरिकन तपाईँले राख्नु भएको छ, त्यो सुनाउनुहुन्छ होला बुवा मम्मीलाई, जसरी भए पनि तपाईँलाई नेपालमै म इस्टाब्लिस गराउँछु, विदेशमा बस्नु हुँदैन भनेर तपाईँले भन्नुहुँदै गर्दा, सुनाउँदै गर्दा के भन्नुहुन्छ बाबा मम्मी, के भन्नुहुन्छ?
हजुर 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 हजुर, अब धेरै भयो। हजुर, यस्तो कुराहरू फेरि उहाँहरू चाहिँ हामीहरू चाहिँ कस्तो भन्दाखेरि यस्तो सिरियस कुराहरू त्यति हुँदैन कि, एकदमै रमाइलो गर्ने खालको फ्यामिली छ नि त, त्यति कुरा हुँदैन। अनि अब मैले भनिहालेँ भन्यो भने पनि ल ल ल भन्नुहुन्छ कि, त्यस्तो खासै उ गर्दैन, खासै इमोसनल कुराहरू, खासै सिरियस कुराहरू हुँदैन कि। अनि मैले पनि त्यही सोच्छु, अब मैले भनेर गर्न सकिनँ भन्यो भने पनि एउटा ऊ हुन्छ होइन, बरु म गर्छु, गरेर बरु उहाँहरूलाई एकैचोटि भन्छु कि ल मैले चाहिँ यसरी यो सबै गरेको तपाईँहरूको लागि हो, अब भयो, अब आउनु भनेर मैले चाहिँ भनेको छैन कि ल म अब यति वर्षमा तपाईँहरूलाई चाहिँ रिटायर गर्छु, त्यो होइन नि त।
ए
अब मैले पनि यहाँ गर्दैछु, भरे उहाँहरूले फेरि आशा गर्नुहुन्छ, ए मेरो छोरीले यसो गर्छु भनेछ भन्ने हुन्छ नि त। त्यो किसिमले चाहिँ मैले भनेको छैन उहाँहरूलाई, भन्दिनँ म अब यति वर्षमा चाहिँ तपाईँहरू फर्किने हो है नेपाल, ल रेडी भएर बस्नु, त्यस्तो भन्दिनँ मैले। सबै चिज मेरो हजुर सबै मनमै छ, त्यो आफै पुरा गर्छु।
एउटा योजना बनाउनु भएको छ, अन्डर कन्स्ट्रक्सनै छ तपाईँका योजनाहरू होइन?
हजुर, सोच चाहिँ त्यसरी राखेको छु, तर भनेको चाहिँ छैन।
जब तपाईँका योजनाहरूले फिनिसिङ लेभलतिर पुग्छन् तब तपाईँले सरप्राइजको रूपमा बाबा मम्मीले बोलाउनु। यो म्युजिक इन्डस्ट्रीमा जब तपाईँले दुईवटा म्युजिक भिडियो डेब्यू गर्नुभएको छ, कतिको सहज हुँदो रहेछ
हजुर, मलाई चाहिँ नि यो दुइटै म्युजिक भिडियो गर्दाखेरि चाहिँ सुट गरे जस्तो पनि भएन कि, कस्तो रमाइलो भयो कि, किन मलाई इन्ट्रेस्ट लाग्ने चिज भएर होला, मलाई त्यो क्यामेरा साई छैन कि म।
है? हजुर। ए ए
हजुर, किनभने यो रियालिटी सोमै अब 10-12वटा क्यामेराको अगाडि नाचेको एउटा एक्सपिरियन्स छ नि त।
अँ अँ
अनि मैले चाहिँ सोच्थेँ अब डान्स त सकिन्छ क्यामेरा अगाडि नाच्न, तर एक्टिङ चाहिँ कसरी गर्ने होला। मैले हङकङको चिनो फर्स्ट म्युजिक भिडियो, ला एक्टिङ चाहिँ कसरी गर्ने, नर्भस पनि थिएँ तर एकदम एक्साइटेड पनि थिएँ कि फाइनल्ली मेरो एउटा सपना चाहिँ पुरा हुँदैछ है, म म्युजिक भिडियोमा डेब्यू गर्दैछु, अब एक्टिङ पनि देख्छ मान्छेहरूले, मेरो दर्शकहरूले देख्नुहुन्छ भनेर सोच्थेँ।
अँ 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 आहा अँ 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 अँ
तर एक्टिङ चाहिँ कस्तो हुन्छ मैले सिकेको थिएन, केही थिएन, आफूले जति जानेको छु मैले त्यति गरेको थिएँ। अनि यति मन पराइदिनु भयो अनि एकदमै खुसी छु। एक्सपिरियन्स पनि एकदम रमाइलो भयो, एकदमै कम्फोर्टेबल फिल गराउनु भयो उहाँहरूले होइन। अब फर्स्ट भिडियोमा आनन्द गुरुङ हुनुहुन्थ्यो मेरो अपोजिटमा होइन, आनन्द गुरुङ।
हो।
अनि उहाँले पनि अब मलाई टिप्सहरू दिनुहुन्थ्यो, तिम्रो फर्स्ट टाइम हो, नर्भस हुनु पर्दैन होइन, यस्तो यस्तो भनेर सिकाउनुहुन्थ्यो। अब यो सेकेन्ड भिडियोमा पल्साजीसँग पनि अब उहाँ पनि अब यस्तो एक्सपिरियन्स एक्टर होइन, अनि उहाँबाट पनि कति कुराहरू उहाँले पनि सल्लाह दिनुभयो मलाई, यस्तो हुन्छ है, यसरी गर्नु यसरी गर्नु भनेर टिप्सहरू दिनुहुन्थ्यो। अनि एकदमै हम्बल होइन, दुवैजना एकदमै हम्बल हुनुहुन्थ्यो। अनि एकदमै लक्की म त।
आनन्द गुरुङ र पल्सामा कुन चाहिँ कम्फर्ट लाग्यो तपाईँलाई? एउटा हुन्छ नि म्युजिक भिडियो खेल्दै गर्दाखेरि कम्फर्टको हिसाबमा चाहिँ
मलाई त त्यसो चुज गर्नुभन्दा पनि दुईजनै आफ्नै
अलिकति तलमाथि हुन्छ नि त,
छैन, मलाई त एकदम रमाइलो भयो दुवैजनासँग।
विवादमा आउँछु कि भन्ने डरले हो
होइन, मलाई एकदमै रमाइलो भयो साँच्ची नै, अनेस्टली नै मलाई एकदमै रमाइलो भयो दुवैजना।
है।
अब आनन्द गुरुङजी चाहिँ अब एउटा गुरुङ उस नै गुरुङ म्युजिक भिडियोहरू धेरै खेलेको, उहाँ पनि एक्सपिरियन्स। मैले त उहाँहरूबाट सिक्न पाउँदा त म त एकदमै लक्की फिल गरेँ।
है।
डर चाहिँ लागेको थियो, ला उहाँहरू कस्तो हुनुहुन्छ होला, मैले भेटेको त छैन, चिनेको छैन, तर एकदमै कम्फोर्टेबल अनि एकदमै रेस्पेक्टफुल पनि हुनुहुन्थ्यो होइन।
हजुर
अब अनि खानुभयो खानु भएन, अब तपाईँलाई ब्रेक चाहिन्छ भने एकछिन बसौँ भन्ने होइन, सोध्ने ऊ गर्ने, एकदमै राम्रो हुनुहुन्थ्यो दुवैजना, एकदम राम्रो हुनुहुन्थ्यो।
है। है।
हजुर
दुईटा म्युजिक भिडियोमै चर्चा सुरु भएको छ, अझै राम्रो गर्दै जानुहोस्, हाम्रो तपाईँले शुभकामना।
हजुर हजुर, हस्, धन्यवाद।
किन भन्दाखेरि तपाईँ एउटा छोरी जसले सानै उमेरदेखि व्यवहारिकताको बोझ उठायो, त्यही माथि वैदेशिक रोजगारमा गएका बुवा मम्मीलाई लामो समयदेखि नै छोराछोरीको लागि विदेशी भूमिमा त्यो बलिदान गर्दै गरेका बाबा मम्मीलाई फर्काउने एउटा सुनौलो सपना देखेको छ।
हजुर हजुर
छोराछोरीले देखिने त्यो सपना सामान्य सपना होइन, होइन? हामी फेरि पनि शुभकामना दिन्छौँ।
हजुर।
यतिखेर अन्तिममा छौँ, तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई। जतिजनाले पनि मेरो दुईटा म्युजिक भिडियो जुनमा मैले डेब्यू गरेको थिएँ हङकङको चिनोलाई यति धेरै माया दिनुभयो। यो चाहिँ अब मैले भन्ने मौका पाएको थिइनँ, यहाँबाट यही सो मार्फतबाट भन्छु, मलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। म अझै यसरी मेहनत गर्दै जानेछु अनि तपाईँहरूको साथ, सपोर्ट, माया चाहिँ यसरी नै बर्साइराख्नु होला, म माथि यसरी नै आशीर्वाद दिइराख्नु होला। अनि मेरो यो सेकेन्ड म्युजिक भिडियो भर्खरै दुई तिन दिन भयो रिलिज भएको, हङकङको लाउरे भन्ने जालुमाया गुरुङजी र खेम सेन्चुरीजीले गाउनुभएको, अनि पल्साजीसँग मैले गरेको छु, मेरो फर्स्ट टाइम उहाँसँग। अनि यो म्युजिक भिडियोमा पनि तपाईँहरूले यति धेरै माया दिनुभएको छ, म एकदमै त्यो मायालाई भनेर व्यक्त गर्न पनि सक्दिनँ म कति खुसी छु भनेर। हजुर, अनि त्यही नै हो, यसरी नै माया गर्नुहोला, यसरी नै अझै राम्रो राम्रो कामहरू गर्दै जानेछु। अनि हजुरहरूलाई के लाग्छ अब फिडब्याक पनि दिन सक्नुहुन्छ उहाँहरूले, कमेन्ट सेक्सनहरू हुन्छ युट्युबमा होइन, अनि कमेन्टहरू पनि पढ्छु, एकदमै राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभएको छ। सो अब यदि केही गल्ती भयो भने अब म बोल्दाखेरि केही गर्दाखेरि, किन म सिक्दैछु, सबै चिज मेरो लागि नयाँ छ, त्यो पनि तपाईँहरूले बुझिदिनु होला। हजुर,
कमेन्ट गर्नुहोस् तर बुझेर गरिदिनुहोस्।
मैले सिक्दैछु, त्यही भएर सिक्दै जाने क्रममा चाहिँ अब तपाईँहरूले पनि राम्रो राम्रो फिडब्याक दिनुभयो भने अझै मलाई मोटिभेट हुन्छ राम्रो कामहरू गर्नको लागि।
हो।
सो त्यही नै भन्न चाहन्छु।
रिस्ताजी, समय संवादको लागि धन्यवाद। तपाईँको समय एकदमै व्यस्तता थियो, भोलिको फ्लाइट छ, आज सबै कुराहरू मिलाउनु पर्ने होला र पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद इन्भाइट गर्नुभएकोमा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर।